हेलो हेलो साथीहरू, म चाहिँ हाम्रो चाहिँ अहिले यहाँ आमाको बर्थडेको लागि केक लिन आएको छौँ।
यो चाहिँ हामी बेलबारीको रेड भेलभेट होइन,
अँ, रेड
रेड भेलभेट।
अनि यस्तो लभको क्या, यस्तो यस्तो गरेर।
ल है, हाम्रो केक चाहिँ रेडी भयो। बोक्रिया सानी बेबी बोक।
सबैको सानी बेबी होइन ल।
बेलबारीको शङ्कर ज्वेलर्समा छौँ।
मैले त अघिको बङ्गा जस्तै होला नि।
यहाँ चाहिँ एकदम राम्रो राम्रो गहना बिना रसायनको पाइन्छ हाम्रो बेलबारी बजारमा, होइन अङ्कल?
दिदीको अस्ति कहिले पनि पुरा ढुङ्गाको हालिरहनु भएको छ।
यत्रो बोकेर हिँड्दैछ।
बर्थडेको लागि होइन, यस्तो हतार व्रत, न मासु खानुहुन्छ न केक खानुहुन्छ, कस्तो बर्थडे हो यस्तो, गाह्रो छ।
हामी चाहिँ किनमेल गरेर अब घरतिर लाग्यौँ।
के गर्ने हो?
मेरो कान्छी बहिनी चाहिँ सोसल मिडियादेखि दूर अरे, अनि कहिले पनि मेरो भिडियोहरू आउनु मान्दैन क्या। अनि आज चाहिँ जबरजस्ती मामुको बर्थडे भनेर मैले फकाएर उसलाई केही किनिदिएर मात्रै आज मेरो भिडियोमा मेरो कान्छी बहिनी आउँदैछ।
कसम खाएर
हेलो नमस्ते सबैजनालाई, सेवा। आज चाहिँ एकदमै स्पेसल डे, मेरो मामुको बर्थडे। बर्थडेको लागि म चाहिँ यहाँ थोरै तयारी गर्दैछु। आज चाहिँ बर्थडे, तर अब त्यस्तो ठुलो चाहिँ नगर्ने, हामी फ्यामिली अब मेम्बर भएर यसो खानपिन मात्रै गर्ने भनेर चाहिँ यहाँ हाम्रो सल्लाह भएर त्यही अनुसारले म खाना बनाउँदैछु। फाइनली हामी अब घर आइसकेको छौँ। यहाँ घरमा चाहिँ हामी दिदीबहिनी मिलेर अब फटाफटी खाना बनाउँछौँ।
अनि हाम्रो चन्द्र भाउजू टाउको दुखेर, हाम्रो चन्द्र भाउजू यहाँ टाउको दुखेर टाउको दुखेको दबाई खानु आएको छ। देखो ब्याक क्यामेराले।
भाउजू पनि आउनुभएको रहेछ अनि आमासँग यहाँ गफ लाउँदै बस्नुभएको रहेछ। अनि
हाम्रो असला भाउजू
आमालाई चाहिँ आज बर्थडेको दिन पनि टाउको दुखेर एकदम यहाँ आमा चाहिँ बिमारी हुनुहुन्छ।
टाउको दुखिरहेको छ हौ।
कहाँ जानुभएको?
यहाँ चिया
कम्मर कसेर अचारको लागि एकदम मजाले तयार गर्दैछ। आज उसको व्रत पनि हो बिचरा। नानी भोक लाग्यो होला, अङ्गुर खान्छौ?
नखोज धेरै।
साथीहरू यहाँ चाहिँ हाम्रो रोस्ट पाक्दैछ अब भक्का भक्की। साथीहरू यहाँ चाहिँ आमा पनि एकदम रेडी भइसक्नु भएको छ। एकदम अब मेरो आमा राम्री भएर चिडिक्क परेर बसिसक्नु भएको छ। Happy birthday to you, happy birthday to you, happy birthday to, happy birthday to you. भयो नानी छोडिदेऊ। आज त नलाउ भन्ने होइन क्या, आज त लाउने हो नि त। अनि नानी उतो उतो हातले उतो छोरा।
अब के काट्नु?
ल
टिसु त आज त खै तलै बिर्सेर आइएछ हौ।
त्यो एकैछिनमा त्यहीँ हराउँछ, हातको मात्रै पुस्नु न।
दुईटा केक है।
लु काट्नु। Happy birthday to you, happy birthday to you.
नातिलाई खुवाउने होला नि। नाति आइज। भयो त्यसरी होइन, कुचु कुचु भएन कहाँ पिस काट्नु न।
ल
पहिला कसलाई?
रिया नि हौ प्यारी छोरी, कान्छी छोरी, घरको एकदमै प्यारी छोरी होइन,
अनि प्यारी छोरीलाई हो त अनि। अन्त होइन छोरीलाई,
होइन
कान्छी छोरी पहिला
छोरी छोरी कान्छी कान्छी छोरी।
होइन। अनि आमाको गिफ्ट को को खुवाइदिने उता? ल ल, मेरो आमालाई जन्मदिनको, मेरो प्यारी आमालाई जन्मदिनको धेरै धेरै शुभकामना। जाड बिग्रेछ।
उल्टो जमाना आएको छ हौ।
अनि त्यो बिहान बिहानै मलाई गाली नगर्नु। ल गिफ्ट पछि पहिला ज्वाइँ गिफ्ट दिउँला।
लाग्यो क्या, सधैँभरि तपाईँकै कोखबाट जन्म लिन पाऊँ होइन। अनि जन्मदिनको धेरै धेरै शुभकामना। ल अब चाहिँ केक खुवाउँछु ल मामु।
यति मात्रै म त
ल हौ,
मार्गी लगाइरहेको छ दिनभरि टाउको।
कहाँ हाम्रो आमा रुने मान्छे हो होइन आमा? सानो हौ अलिक थोरै क्या। परदेशी छोराछोरीको पनि तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना छ अरे मामुलाई होइन।
धन्यवाद।
मन त सुनको दरबार बनाइदिनु मन थियो अरे, तर अलिक
भइगयो त।
किन काटेको?
अब अङ्कल अब
ल गिफ्ट आएकै छैन हौ, आँखा चिम गर्नु न।
औ के
ल जेठी छोरी छोरा बुहारी आमालाई यहाँ लगाइदिँदैछु है म।
नि यस्तो दुःख नगरेको भए हुन्थ्यो त मलाई।
ल है मामु, यो चाहिँ सधैँ भएर लगाइराख्नु, कहिल्यै नखोल्नु यो चिनो मायाको। ऐ कान्छी छोरी यहाँ आइज, यहाँ आइज, छिटो आइज। प्यारी
के हो
सन्काई रिसाई मलाई माया गर्ने, माइत घर आउँदा मिठो भात पकाएर दिने मेरो कान्छी बहिनीलाई पनि। ल कान्छी बहिनीलाई चाहिँ मैले होइन डायमन्डहरू ल्याइदिएको छु यहाँनिर। लु यो चाहिँ कान्छी बहिनीलाई डायमन्ड है, पुरै प्योर, कहिले पनि नफुकाल्नु नि यो डायमन्ड चाहिँ, फेरि हराएर जाला, हात काटेर लाला, चोरले पक्रेर राख्नु। नातिले नाति चाहिँ यत्तिकै हुनुपर्छ है। ल है नाति राजा, अँ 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 ए कान्छा एकछिन है। ल है,
सधैँभरि यसरी नै बर्थडे गर्नु काम। अब अक्षताको अक्षता त आज नभए
सुखमा पनि तिमीलाई सम्झिन्छु, दुःखमा पनि तिमीलाई सम्झिन्छु है त माया। गङ्गा माया
अब सबैले
आमाले पनि खुवाइदिनु
खै कता
छु होइन
सबैजनाले हौ यसरी।
मेरो।
हामी त रित्तै आएको।
म त म यही भएर अलिक धेरै ल्याउनु है नि।
अब भाउजूले पनि के अहिले अहिले
अनि कहिलेको कहिले त हौ अनि।
अहिले ल्याउनु केक चाहिँ नखाइ
हजुर ए खानु।
आउनु
अँ लु तिमी पनि हामी तिन छोरीदेखि तिमी अर्को एक छोरी थपेर हामी चार छोरी भएको नि त नि होइन आमा?
कान्छीले पनि म केक चाहिँ खुवाइदिन्छु।
आज हामी फ्यामिली फ्यामिली मात्रै भएर यहाँ इन्जोय गरेको है आज चाहिँ हामी सानो। ममाको बर्थडे कस्तो भयो? राम्रो भयो। उज्जवल मामाको बर्थडे कस्तो भयो?
एकदम एकदम राम्रो।
बर्थडे यहाँ इन्जोय गऱ्यौँ हामी एकदम मजाले होइन। ल है, लको दिदी मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु है एक, ल लाइक पनि गर्नु। भात खाएको भिडियोहरू को कसले हेर्छ है। अब हामीले आज भात खाएको भिडियो, मामुको बर्थडे खाएको। ठुली नाना आमाको बर्थडे कस्तो भयो?
हजुर
कतिको मिठो?
मिठो भयो।
कान्छी नाना पोखरा गएर हामीलाई नबिर्सिनु ल, फर्केर आउनु नि, हाम्रो मायाले तानेर ल्याउँछ तपाईँलाई।
फेरि अर्को बर्थडे खान आइपुग्नुपर्छ नि है। फेरि
ए तपाईँ त अनि चैतेको बर्थडे नखाइ जानुहुने रहेछ नि हौ, चैतेको बर्थडे नखाइ। कान्छा त्यस्तो गर भने चाहिँ फेरि म मान्दिनँ है, अर्को बर्थडेमा चाहिँ म बोलाउँदिनँ नि, फेरि ज्ञानी भएर बस्ने।
कोहीसँग बोलेको छुइनँ क्या नानी, मोबाइलमा बोलेको।
ल आमाको बर्थडेमा साथीभाइ भेटघाट रमाइलो हल्का।
बोल्यो भन्दा पखेटा।
आमा कस्तो लागिरहेछ?
एक्लै भयो नि त अनि।
रमाइलो लाग्यो, खुसी लाग्यो, बढिया। भाउजू आमाको बर्थडे कस्तो छ?
मिठो छ।
ल यहाँ बडी र दिदी नै आउनुभएको छ है। ल कस्तो भएछ हाम्रो आमाको बर्थडे चाहिँ?
रमाइलो भइरहेछ, आन्टीको बर्थडे खान पाएँ, शिवरात्रिको दिन खुसी लाग्यो। सधैँ यसरी नै खान पाऊँ होइन बर्थडे।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन हाम्रो मामुको।
बिहानदेखिको दिनभरि रमाइलोमै रमाइलोमै दिन भयो।
ल सबैजनालाई Thank you so much. हाम्रो मामुको बर्थडेमा आएर सबैले आशीर्वाद दिनुभयो होइन, केक खुवाउनु भयो। उता चाहिँ बिचरा ओइ दाँत झर्छ है, बिस्तारै खाऊ माया। कान्छी, आमाको बर्थडे कस्तो भयो?
मिठो भयो, अलि लास्टमा चाहिँ हड्डी हड्डी पऱ्यो।
कान्छी नाना, पछाडि ठुलो ठुलो सुँगुरको फँसीहरू पनि छ, त्यो पनि ल्याइन्छ, मारिदिनु पऱ्यो।
हजुर। हुन्छ, म त
यहाँ भाँडै माझ्नु बोलाए जत्तिकै भयो त, के हो यति साह्रो? के हो अरे नाना?
यो के हो भनेको नि यो?
रक्सी खाने हो क्या त्यो चाहिँ।
कति खानु पर्यो?
छोटो सम्झना मादलो खुइ खुइ, मादलो खुइ खुइ। आज चाहिँ हाम्रो मामुको बर्थडे यस्तै भयो साथीहरू, सबैलाई बाई बाई।